हजुर नमस्कार छ, नमस्कार सबैजना जति मेरो फेसबुकमा जोडिएर बसिरहनु भएको छ यहाँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना अनि उच्च सम्मान छ यहाँहरू सबैजनालाई तपाईँहरूको कारणले हैन। त म आज गाउँमा अथवा यो अवस्थासम्म आइपुगेको छु। यहाँहरू सबैजनाको सहयोग, यहाँ सबैजनाको देनबाट नै यो सम्भव भएको हो। केही कुराहरू कमाएँ होला, केही कुराहरू गुमाएँ होला हैन। कमाए नि नकमाए पनि, गुमाए पनि नगुमाए पनि खैर केही छैन। यहाँहरूलाई मेरो आज म काठमाडौँदेखि गाउँको यात्रा गरेको अथवा बसाइ गरेको आज 5 वर्ष 1 महिना भएछ। त यहाँहरूलाई मेरो आफ्नो बुझाइ, मेरो आफ्नो भोगाइ, मेरो आफ्नो हुन्छ नि बसाइ यहाँहरू सबैजनालाई म सेयर गर्न चाहन्छु। मित्रहरू, 5 वर्षको अन्तरालमा, 5 वर्ष 1 महिनाको अन्तरालमा धेरै कुराहरू कमाएछु। के कमाएँ भनेर भन्नुहोला। तपाईँहरू सबैजनाको माया सबैभन्दा पहिला, अनि आफ्नो इष्टमित्र, साथीभाइ, दिदीबहिनी हैन, सबैजनालाई मलाई सबैजनाले मलाई गर्ने सम्मान हैन कमाएछु जस्तो लाग्छ। अनि त्योभन्दा पनि अर्को ठुलो कुरा, त्यो सँगसँगै अब त्यो भन्दा नि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, अब जसले जे भने पनि मानिसको जीवनमा मानिस बाँच्न त बाँच्छ, जसरी नै बाँच्न सक्छ, सास भएको प्राणी हो, त्यसमाथि पनि विवेकशील प्राणी हो, बाँच्न त बाँच्छ, तर कुन तरिकाले बाँच्छ भन्ने कुरा हो। हामीले यसलाई सोसियली सामाजिक हिसाबबाट पनि हेर्न सक्छौँ हैन। हाम्रो सामाजिक स्ट्रक्चर, सोसियल स्ट्रक्चर नेपालको यहाँहरू सबैजनालाई थाहा छ। तर पनि विशेष त धेरैजसो कतिपय नेपाली, विशेष त युवा साथीहरू अब नेपाली बन्न नचाहने, फरेनर बन्न चाहने हैन, हावभावहरू फरेनर, सबै कुराहरू फरेनर गर्न चाहने व्यक्तित्वहरू पनि हुनुहुन्छ। किन भन्दाखेरि यो सोसियल साइकल पनि हो हैन। समाज भनेको एकदम रूपान्तरित परिवर्तनशील हुन्छ। अब यो खैर केही छैन। अनि यो 5 वर्षको बसाइमा मैले कमाएको अर्को महत्त्वपूर्ण कुरा भनेको मेरो परिवार हो। म पहिला एक्लै थिएँ हैन, काठमाडौँमा एक्लै बस्थेँ। केही समय अब मेरो परिवारसँग बिताएँ, त्यसपछि म एक्लै एक्लै नै बसेको मान्छे हो। अनि गाउँमा आएको पनि 5 वर्ष अगाडि आउँदाखेरि जस्तो आशाहरू बोकेर आएको थियो, केही आशाहरू केही कुराहरू पुरा पनि भयो होला, केही पुरा हुन बाँकी नै छ हैन। ती सबै अब आवश्यकता, ती सबै अब सपनाहरू पुरा चाहिँ गर्नुपर्छ। त्यसको लागि हामी प्रयास गर्नुपर्छ। त्यसको लागि हामीले समयलाई चिन्न सक्नुपर्छ। सायद मैले समयलाई चिन्न अलि ढिलो पो गरेँ कि, र अर्को कुरो अवस्थाको कारणले गर्दा पनि ढिलो भइरहेको हुनसक्छ। अनि अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई के सुनाउन चाहेँ भन्दाखेरि, सोचेको देखेको दिउँसै देखेको हैन, दिवा सपना भन्छ नि, राति देखेको सपना कहिले पनि पुरा हुँदैन, तर दिउँसो देखेको सपनाहरू सबै पुरा नहोला, तर केही सपनाहरू पुरा हुन सक्छ र पुरा हुन्छ पनि। त्यसको लागि आफूले प्रयास जारी राख्नुपर्छ। ती सपनाहरू पुरा गर्नको लागि नभई नहुने तत्त्वहरूको म अनुसन्धानमा छु र ती तत्त्वहरू पुरा गर्नको लागि नभई नहुने कुरा के हो भन्ने कुरा जुन दिन म ठ्याक्कै महसुस गरिरहेको छु, हैन, ती कुराहरू महसुस गरिरहेको छु कि के कुराले चाहिँ मेरो सपनाहरू रोकिरहेको छ, हैन। तपाईँ हामी जस्तै युवाहरूले देखेको सपनाहरू पुरा गर्नको लागि हामीसँग नभई नहुने चिज के हो भन्ने कुरा पहिला हामीले चिन्न जरुरी रहेछ भन्ने कुरा चाहिँ म महसुस गरिरहेको छु। त्यही भएर सपना देख्न छाड्नु हुँदैन। हामी सबैजनाले सपना देख्नुपर्छ, तर रात्रि सपना होइन। राति त हामी मरेतुल्य नै हो। हामीले दिवा सपना देख्नु जान्नुपर्छ। कतिपय साथीभाइ दिदीबहिनीहरू पनि हुन्छन् जसले चाहिँ आफूले देखेको सपनालाई चाहिँ बिर्सने गर्छ। किन भन्दाखेरि समय अलिकति परिवर्तनशील छ, हैन, समाज परिवर्तनशील छ। त्यसको अलावा पनि यस्ता कुराहरू भइरहन्छ। म के चाहन्छु भन्दाखेरि सबै मित्रहरूले दिवा सपना देख्नुपर्छ, आफ्नो परिवारको, आफ्नो गाउँ समाज, हैन, यी सब कुराहरूको हामीले दिवा सपना देख्नु जान्नुपर्छ। यो पनि म अहिले चैते गुम्बामा छु, हाम्रो बुङ्गाथली चैतेमा छु। यो चैते पनि दिवा सपनामा देखेको कुरा नै हो। त्यो भएको कारणले गर्दाखेरि यो चैते आज बुङ्गाथलीको बिचमा छ। यो चैते भनेको चाहिँ हामी सबैजनाको धरोहर हो। म प्राय यही चैतेमा आएर गाउँमा हुँदा प्रायः जसो भिडियो बनाइरहेको हुन्छु। हजुरहरू सबैजनाले हेरिरहनु भएको छ। यो चैते मेरो दुःख सुख थकान बिसाउने भएको छ। यहाँ बस्ने कुर्सीहरू पनि छ है। यो चैते मेरो चाहिँ दुःख सुख बिसाउने, थकान बिसाउने, अनि यहाँ आएर वारिपारीको दृश्यहरूलाई अवलोकन गरेर मन बुझाउने थलो भएको छ। यो चैतेको सपना जसले देख्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै धेरै सम्झना छ। भोलिको दिनमा हामीले पनि देखेको सपनालाई यसरी नै पुरा गर्दै जाउँ, हैन। हाम्रो समाज त्यत्तिकै नै राम्रो हुन्छ। सबैले आफ्नो ठाउँबाट आफ्नो गाउँलाई, आफ्नो देशलाई माया गरौँ। आफू जहाँ भए पनि माया गर्न सकिन्छ, तर चटक्कै माया मार्नु चाहिँ हुँदैन है हजुरहरू। जय देश, सबैलाई धेरै धेरै माया।